आशिका दिदीलाई नि कति सम्झाउने, आशिका दिदीको कारणले गर्दा पनि हैन यो राजसभाको इमेजै खराब भइसक्यो के। कहिले के गर्छिन्, कहिले के गर्छिन्, कहिले मरेको मान्छेको फोन नम्बर माग्छिन्, कहिले केराको फोटो हालिदिन्छन्, कहिले पत्रकारसँग झगडा गर्छिन्, कहिले के गर्छिन्। अनि संसद भवनमा बोल्न लाग्यो भने खालि उल्टो पाल्टो बोलेर हैरानै गर्छिन् हैन। अनि फेरि कतै पनि बोल्नु छ भने खालि उल्टो पाल्टो हो के, घोकेर पनि जान्दिन् कि के हो, खै दिदी डढाइ कि हुन् कि के हो, खालि आलोचना खालि आलोचना विरोधीहरूले मसला पाइरहेछन्। त्यही भएर अहिले अभिमुखी कार्यक्रम गर्न लाउनु भएको रहेछ पार्टीबाट, तर पनि उहाँलाई प्रब्लम रहेछ। प्रब्लम भइसकेपछि फेसबुकमा पस्टाउने होइन, पार्टी कार्यालयमा भन्ने। तपाईँ त एउटा पार्टीको सांसद हो, आफ्नो पार्टीभित्रको कुरा पार्टी कार्यालयमा राख्ने हो। हामी जस्तो सर्वसाधारण जनताले हो कि फेसबुकमा पोस्ट गर्ने आफूलाई चित्त नबुझेको कुराहरू, तपाईँले चाहिँ होइन है। तपाईँ त पार्टीभित्रको कुरा पार्टीमा राख्नुहोस् के, बाहिर छर्लङ्ग हुने गरेर विरोधीलाई हँसाउने बाटो नगर्नुहोस्। खासमा भन्नुपर्दा तपाईँकै कारणले गर्दा अभिमुखी कार्यक्रम राख्नु परेको। अनि तपाईँले भन्नुभएछ होइन सिंहदरबारमा त्यत्रो हलहरू खाली छ, त्यो युज गर्दा हुँदैन भनेर। त्यो त सरकारी सम्पत्ति हो, पार्टीको सम्पत्ति होइन युज गर्नको लागि। हाम्रो बाहेक अरू पनि पार्टी।